साथीहरू नमस्ते, आजको नयाँ एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ।
ल हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनालाई।
सारा नेपालीको चाहना बमोजिम जेनजीहरूले अहिले बालेन शाह र रवि लामिछानेलाई मिलाउने प्रयास गरिरहेका छन्। कुनै पनि हालतमा रवि लामिछाने र बालेन शाह मिल्नुपर्छ, यसैको लागि निकै प्रयासहरू भइरहेको छ। पछिल्लो पटक रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र अन्य सबै स्वतन्त्र व्यक्तिहरू पनि मिल्नुपर्छ भन्ने कुराहरू बाहिर आइरहेका छन्, जसले गर्दा जेनजीहरूले नयाँ शक्तिहरूलाई एउटै बाटो भएर अगाडि बढ्नको लागि दबाब दिइराखेका छन्। जसरी हुन्छ नयाँ शक्तिहरू एउटै चुनाव चिन्ह लिएर एउटै पार्टीमा भएर चुनाव लड्नुपर्छ र पुराना शक्तिहरूलाई हराउनुपर्छ भन्ने माग गरिरहेका छन् र सोही बमोजिमको दबाब दिइरहेका छन्। त्यसैले पछिल्लो पटक रवि लामिछाने र बालेन शाहबीच लामो भेटवार्ताहरू भइराखेको छ र समझदारी जुटाउने प्रयासहरू गरिराखेका छन्।
विभिन्न मुद्दा लगाएर अहिले पनि हाले हालै छ। त्यसबाट एउटा सामूहिक प्रतिबद्धताका साथ अगाडि बढ्यो भने हामी जित्छौँ। यहाँभन्दा अगाडि नत्र यो मिसइन्फर्मेसन क्रिएट गराउने, एकले अर्कोलाई कसको एजेन्ट भन्ने, कसको एजेन्ट, राष्ट्रिय रूपमा भनेका मिडियाहरूले एकले अर्काका विरुद्ध लडाउने, पुराना पार्टीहरूले हाम्रा विरुद्ध निरन्तर हानेको हाने हानेको हाने चाहिँ एउटा मिसइन्फर्मेसनको कुरा छ। यसलाई रोक्नु पर्यो। अनि घाइतेहरू हाम्रो स्ट्रेन्थ भनेको भित्र भएका युवाहरू, तिनीहरूलाई निकाल्ने एउटा।
हामीले लामो समयदेखि भन्दै आइरहेका थियौँ, नयाँ शक्तिहरू एउटै बाटो भएर अगाडि बढ्नुपर्छ, एउटै पार्टी भएर अगाडि बढ्नुपर्छ। यदि नयाँ शक्तिहरू एक आपसमा मिलेनन् भने पुराना शक्तिहरूलाई नै फाइदा हुनेछ। त्यसैले नयाँ शक्तिहरू एउटै बाटो भएर एउटै चुनाव चिन्ह लिएर लड्नुपर्छ।
तिनजना मिल्नै पर्यो नि, देशको लागि देशभन्दा ठुलो के छ र?
अहिले सारा नेपालीहरूको चाहना पनि यही हो र जेनजीहरूको चाहना पनि यही हो। यदि पुराना शक्तिहरूले जितेको खण्डमा के हुन सक्छ भन्ने कुरा सोचौँ। यदि पुराना शक्तिहरूले जितेमा जेनजीहरूले गरेको आन्दोलनको कुनै महत्त्व रहने छैन। जेनजीहरूलाई आतङ्ककारीको संज्ञा दिइनेछ। जेनजीहरू नायक हुने छैनन्, जेनजीहरू भिलेन हुनेछन् र जसले जेनजी आन्दोलनमा ज्यान गुमाए उनीहरू शहीद हुने छैनन्, उनीहरू आतङ्ककारी हुनेछन्। त्यसैले सबै नयाँ शक्तिहरू एउटै बाटो भएर चुनाव लड्नुपर्छ र पुराना शक्तिहरूलाई कुनै पनि हालतमा हराउनुपर्छ। नेपाली जनताको चाहना बमोजिम अहिले जेनजीहरूले रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता गराइरहेका छन् र उनीहरूलाई मिलाउने प्रयास गरिरहेका छन्।
सबैजना सँगै आएर उभिनै पर्छ, त्यो बाध्यता सबैजनालाई हुनैपर्छ जस्तो लाग्छ।
यो देश सङ्कटमा परेको छ। यो अप्ठ्यारोबाट बाहिर ल्याउने सन्दर्भमा चाहे बालेनजी, चाहे कुलमानजी, चाहे रविजीहरू जति पनि बाहिर देखिएका एउटा चेहरा छन् जसलाई समाजले आश गरेको छ, यी सबै खालका समाजको प्रतिनिधित्व गरेर आएका मानिसहरूलाई एउटा कित्तामा ल्याएर एउटा टोकरीमा राखेर देशलाई अगाडि लैजाने सन्दर्भमा छलफल गर्ने कुरा।
पछिल्लो पटकको हल्ला अनुसार अहिले रवि लामिछाने र बालेन शाहबीच पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के राख्ने र भविष्यमा प्रधानमन्त्री को बन्ने र पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा छलफलहरू भइराखेको छ। बालेन शाहसँगको छलफलपछि रवि लामिछानेले भने,
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखाउँछ। जहिले चमकै हुन्छ।
हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन। सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि।
त्यस्तै बालेन शाहले भने पत्रकारसँग कुनै पनि कुरा नगरी त्यहाँबाट निक्लिएका थिए। पछिल्लो पटक बालेन शाहले जेनजीहरूको दबाबमा धेरै व्यक्तिहरूसँग छलफल गरिसकेका छन्। जसरी पनि धेरैभन्दा धेरै नयाँ शक्तिहरूलाई एउटै ठाउँमा लिएर अगाडि बढ्नको लागि जेनजीहरूले दबाब दिइसकेपछि बालेन शाह पनि त्यही बाटोमा अगाडि बढिरहेका छन् र नयाँ शक्तिहरूलाई एकै ठाउँमा राखेर एउटै बाटो भएर अगाडि बढ्ने प्रयास गरिरहेका छन्। त्यसैको लागि पछिल्लो पटक समझदारी जुटाउनको लागि प्रयासहरू भइरहेको छ।
बालेन मिल्न सक्ने सम्भावना कति देख्नु?
रवि, बालेन, कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास।
डाक्टर सुनिल शर्मा पनि त्यही हो, डाक्टर सुनिल शर्मा पनि त्यही हो।
अब सुनिल शर्मासँग मेरो कुरा भएको छैन।
पछिल्लो पटकको राजनैतिक अवस्था हेर्दाखेरि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङहरू मिलेर अगाडि बढ्ने कुरा देखिएको छ।
नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ।
तर यो नयाँ समूहमा हर्क साम्पाङ समावेश हुन्छन् कि हुँदैनन् भन्ने कुरा भने अझै स्पष्ट भएको छैन। अर्कोतर्फ हर्क साम्पाङले भने रवि लामिछाने, बालेन र कुलमान घिसिङलाई नै व्यङ्ग्य प्रहार गरिराखेका छन् र उनीहरूलाई नै आरोप लगाइराखेका छन्। त्यसैले हर्क साम्पाङसँग एकता हुन सक्छ वा सक्दैन भन्ने कुरा अहिले नै भन्न सकिने अवस्था छैन।
हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन।
तर सम्पूर्ण नयाँ शक्तिहरू एउटै ठाउँमा भएर अगाडि बढे भने देशलाई भने फाइदा हुनेछ र यो देशको हितमा हुनेछ। साथीहरू, तपाईँको विचारमा नयाँ शक्तिहरू मिल्नु आवश्यक छ वा छैन? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै हर्क साम्पाङलाई मिलाउनको लागि कस्तो प्रयास गर्न सकिन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।